अर्को कुरा उहाँले सबै नबोलेको होइन, जस्तो उहाँले कोशी प्रदेशबाट सबै सांसदहरूलाई, सबै पार्टीको सांसदलाई बोलाएर छलफल गरेदेखि लिएर बागमतीसम्म अहिले आएर सकिया छ, समानुपातिको हिजो मात्रै सकियो, सबै कुरा सुन्नुभएको छ, सबैको आवाजहरू सुन्नुभएको छ, भन्नुपर्ने कुरा भन्नु पनि भएको छ, त्यो छ। अब औपचारिक सम्बोधनका कुराहरू आउला कुनै दिन।
तपाईँको विचारमा त्यो पनि आउनुपर्छ?
आउँछ, आउँछ, आउनुपर्छ जनतालाई त, किनभने हाम्रो प्रधानमन्त्री त देशको हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले त केही कुराहरू बोल्नै पर्छ, बोल्नुहुन्छ, त्यो दिन आउँछ।
यो मुलुकको प्रधानमन्त्री हो।
हजुर।
अब तपाईँहरूको साथीभाइहरूको अथवा मन्त्री परिषदका सदस्यलाई चाहिँ यतिखेर के भन्छन् भन्दाखेरि सुन मन्त्री, राजसभाको सुन मन्त्री, सुनै सुन देख्नु पनि सामाजिक सञ्जालमा सब सुनै सुनले पुर भएका छन्।
हो,
कति सुन रहेछ तपाईँसँग, कति छ?
एउटा चाहिँ मेरो पनि सार्वजनिक त भएको छैन, हाम्रो निर्वाचन उम्मेदवारी दिँदाखेरि नै गर्नुपर्छ। अब मेरो चाहिँ अलिक कमै होला, त्यो त छैन, कमै छ।
अनि
तर यसमा के रहेछ, के छ भने नि, अहिले पछिल्लो चरणको मन्त्रीहरूलाई यहाँले हेर्नुभयो भने उमेरको हिसाबमा कुरा गर्नु भने सबै यङहरू नै हुन्छ, युवाहरू नै हुनुहुन्छ। युवाहरू मन्त्री नहुँदाखेरिको अवस्था नै हेर्नुभयो भने उहाँहरूले के कुरा अहिले गर्नुभएको छ भने आर्थिक समृद्धिको निमित्त चाहिँ आफै प्रोएक्टिभ हुने हो नि त पहिला। त्यो हुनाले उहाँहरूले धेरै कुरा हेर्दाखेरिमा के देख्छ भन्दा वर्ल्ड वाइड आफ्नो लगानी कहाँ गर्नुपर्छ भनेर मान्छेले लगानी गरिरहेको जस्तो लाग्छ मलाई। एउटा जस्तो हाम्रो एउटा छ नि हाम्रो सेयरमा लगानी, एउटा ट्रेन जग्गामा लगानी गर्ने थियो, अलि पहिला भए जग्गामा हुन्थ्यो होला कति मान्छेहरूको, अहिले पछाडि चाहिँ ग्लोबल्ली नै मान्छेहरूको कहाँ लगानी गर्ने भन्दा सुनको ट्रेनमा आइरहेको जस्तो देखिन्थ्यो अलि पछाडिको चरणहरूमा। मलाई लाग्छ उहाँहरूसँग आफूसँग भएको पैसाहरूको इन्भेस्टमेन्ट ट्रेन चाहिँ गोल्डमा गयो कि भन्ने एउटा मलाई लाग्ने त्यो हो एउटा विषय।
तब एउटै मन्त्रीहरूको सबै एउटै ट्रेनमा गएछ क्या गोल्डमा पनि?
होइन, मार्केट त के छ भने नि कहिलेकाहीँ सेयरमा गइरहेको हुन्छ,
खैर खैर बोधनारायण श्रेष्ठ पनि मन्त्री भएको भएदेखि हामी 25-30 तोला सुन रहेछ अथवा 50 तोला सुन रहेछ भन्ने कुरा सुन्न होइन, सुन त्यो थाहा पाउँथ्यो कि थाहा पाउँदैन थियो?
अनि जे थियो त्यो थाहा पाउनुहुन्थ्यो, थाहा पाउनुहुन्थ्यो, जे थियो त्यो थाहा पाइहाल्नुहुन्थ्यो, थाहा नपाउने कुरै छैन।
अहिले व्यापक चर्चा के छ भने रासोपाका सांसदसँग चाहिँ सुनै सुन छ,
अब यसलाई सुन र अरूभन्दा पनि समग्रमा सम्पत्ति कति छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो।
सुन र जग्गा।
समग्रमा सम्पत्ति कति छ भन्ने कुरा नै हो। यसलाई दुईवटा हिसाबमा हेरौँ। एउटा कुरा चाहिँ हामी सबै समृद्धिको निमित्त काम गरेको मान्छेहरू नै छन्। अहिले हेर्नुभयो भने धेरै मान्छे कुनै न कुनै हिसाबले एक्टिभ लाइफको मान्छेहरू छ, कमाउने उमेरका मान्छेहरू छ। उहाँहरूले आफूलाई आफूसँग भएको पुँजीहरूलाई डाइभर्सिफाइड गर्नुभयो होला, त्यहाँबाट कमाउनु भयो होला, त्यो कुरा जसले
तर गिटी कुर्दा कुर्दै पढेर अध्ययन गरेर यहाँ आइपुगेको मन्त्रीको पनि 5 तोला सुनको कुरा आयो अहिले।
आयो 5 तोला सुन, तर 5